ल welcome back to my YouTube channel, स्वागत छ सबैजनालाई। मेरो घर चाहिँ उयो हो गाइज यार, यो हो, यो यहाँ यो घर बस्छु के राति, त्यही भएर राति चाहिँ बत्ती बलिरहेको हुन्छ नि, त्यही घर हो। नभए त हेर्नु सक्नुहुन्छ, त्यो गेट पनि देखिरह्यो होला, जुम गरिदिन्छु, देख्नुभयो, यही नै घर हो, तल्लो तल्लो तल बस्छु। अनि ल केटा, यही दिनको सुरुवात भइसकेको छ, अब चाहिँ सिधै जाम अब होइन, जाम के अरे दिनको सुरुवात अरे, दिनको सुरुवात त अघि नै हो भएको, बिहानै हो भएको, अहिले चाहिँ दिनको सुरुवात होइन। अब चाहिँ हामी गन्तव्यमा जान लागिरहेको छौँ र गन्तव्यमा जाने क्रममा चाहिँ हामीले चाहिँ यहाँ आएर भिडियो बनाइरहेको छौँ। अनि त्यही नै हो केटा यार, गएर उ गरौँला, पानी आउला जस्तो गरे, खासै केही छैन, त्यही हो। अब उहीँ गएर भेटौँ। अनि चाहिँ आजभोलि चाहिँ म के अरे am I good shining because I cry a lot भन्छ त रोनाल्डोले, त्यस्तै मेरो फेस चाहिँ ग्लोब हानेछ होला, हल्का फुल्का हानेछ होला। ल उहीँ गएर भेटौँ ल, के के बोलै बोलै। ल साथीभाइ हौ, मैले चाहिँ के भन्न लागेको थिएँ यार, ए ऊ के अरे आज चाहिँ भ्लग चाहिँ हालेन होइन, आज चाहिँ किनभने चाहिँ आज चाहिँ त्यस्तै भयो केटा, यस्तो भन्ने चाहिँ के भ्लग बनाउँछु होइन, भ्लग डेली बनाउँछु अनि गएर एडिट गर्छु, साँझ एडिट गर्छु भन्ने मैले सोच्छु, तर गएर एडिटै गर्दिनँ, फेरि अल्छी लाग्छ, झ्याउ लाग्छ, झ्याउ लाग्छ भन्नाले नि भोलि गर्छु भन्ने हुन्छ, अनि त्यहाँबाट भोलि गरेर त एकदमै ब्याड हेबिट भनेको त्यही हो कि। ए फेरि यस्तो भएर कि एडिट गर्न मन लागेको बेलामा एडिट गर्ने भनेको के अरे, जस्तै अब मलाई भरे एडिट गर्ने भनेर चाहिँ ल एडिट गर्ने भनेर चाहिँ गर्थेँ होइन, अब एडिट गर्ने बेलामा चाहिँ झ्याप झ्याप भने जस्तो एडिट भयो भने सही हुन्छ के अरे, नभए भने मोबाइल ह्याङ हुने यताउति हुने भयो भने झ्याउ हुन्छ। पहिला चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हेरौँ, यतापट्टिको दृश्य हेरौँ होइन, यताबाट फोटो देख्यो पहिला जस्तो त्यस्तो होइन यार गाइज यार। अनि यतापट्टि पनि राम्रै छ, दायाँ बायाँहरू चाहिँ यतापट्टि राम्रै छ, यतापट्टि साइडमा चाहिँ। अनि गाइज यतापट्टि चाहिँ ढुङ्गा सुङ्गाहरू रहेछ, यस्तै छ केटा, क्वालिटी चाहिँ त्यस्तै हो। यहाँबाट चाहिँ यस्तो 3D देखियो क्या, यहाँबाट यस्तो नदीहरू रहेछ, यस्तो यहाँ यस्तो छ पाराले, अनि यहाँ चाहिँ यस्तो रुख सुख यताउति छ। तर यो ठाउँ चाहिँ कसम मैले होइन देखेको थिएँ, भन्न खोजेको अब मेरो लाइफमा, मेरो इन्टायर लाइफभरिमा चाहिँ मैले त्यत्तिको पिस प्लेस चाहिँ भेटेन क्या। यो बाटो जाँदाखेरि मैले धेरै नै धेरै नै देखेँ कि यहाँबाट हेर्नु न, यहाँबाट यस्तो रियलबाट यस्तो देखियो नि, मसँग त्यो ग्याजेटहरू नभएर हो, नै भने यस्तो बवाल देखियो कि यो ठाउँमा। त्यही हो केटा यार, यहाँ त हरिप देखियो। यहाँबाट उ त्यहाँ मन्दिर हो, त्यो चाहिँ मन्दिर हो कि त्यो गेट हो, यो मन्दिर हो कि गेट हो पनि थाहा भएन यार। यो प्रतीक्षालय हो, उ त्यो मन्दिरै हो यार। अस्ति म गएको त त्यही त हो नि, त्यही हो मन्दिर हो। उतापट्टि त झाडुसारीहरूले छेकेको रहेछ, नरहेछ गाइज, I am wrong, म गलत रहेछु। यो चाहिँ होइन गाइज, ऊ यहाँ मन्दिर त कता गयो, मन्दिर कहाँ भोसडी, यहाँ मन्दिर हेर्नुहोस् है, अस्ति गएको मन्दिर त यो पो हो त, यो अर्को बाटो रहेछ, एकदम मिस्टेक भयो। अनि यो चाहिँ त्यही हो दानव पुल भन्ने चाहिँ हो। यहाँ चाहिँ एकदमै बवाल छ, यहाँबाट खस्यो भने चाहिँ हुन्छ, मोबाइल खस्यो भने तनाव, दनाव नदीमा मोबाइल खस्यो भने तनाव नदी हुन्छ, त्यही नै हो केटा। ल अब त्यो जाम, अब कुनै दिन यो गाडी पनि सर्भिसिङ गर्नुपर्ने भयो यार, धेरै भयो सर्भिसिङहरू यताउति भएको। तर त्यही हो केटा, एक दिन चाहिँ एडिट चाहिँ बवाल एडिट हान्नुपर्ने हुन्छ यार, लास्टै झ्याउ भयो यार कसम यार। भिडियो गरेँ गरेँ एडिटै गरेँ, अनि मोडा भइन्न त, त्यही नै हुन्छ, एडिट गरौँ ल। अब यस्तै हो, जाम होइन। ल केटा, मेरो साउन्ड सुन्ने कि सुन्दैन थाहा भएन होइन, मैले चाहिँ अब यहाँ अर्को टेक्निक लगाएँ, यहाँबाट यस्तो गराउँछु अब, हात पाटी टेकेर अब यस्तै गराएर गर्छु क्या अब। अनि अर्को कुरा भनेको चाहिँ गाइज यार, पेट्रोल चाहिँ लास्टै भइसकेको, पैसा पनि छैन एकछिनलाई, आइतबारसम्म चाहिँ मसँग पैसाको चाहिँ एकदमै कमी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हो पेट्रोल आजलाई त पुग्छ, भोलि त गन्तव्यमा जानु पर्दैन, भोलि बिदा हो। अनि पर्सि त एउटा जुगाड भइहाल्छ। आज म जान्न, ठाउँ गएर बसिदिन्छु भन्ने सोचेँ, तर जानु परिहाल्यो, किनभने पढ्न मनले मान्दैन क्या फेरि यार। स्टोरेज फुल भयो केटा हो, त्यही हो केटा, होला स्टोरेज फुल हुन्छ होला। अनि जाम, अनि यहाँ फेरि हेलमेट लगाएन यताउति भनेर फेरि गाली गर्न पनि पाउँछन् मान्छेहरूले, रिस उठ्यो भने यताउति गऱ्यो भने चाहिँ गर्न चाहिँ पाउँछ। किन हेलमेट लगाएनस्, किन हेलमेट नलाइकन एउटा हातले चलाएर हिँड्यो बाबु, पैसा निकाल, पैसा 1000 रुपियाँ निकाल भन्यो भने त धम्काउँछ मसँग पैसा पनि छैन, केही पनि छैन। गाडी जफत गरेर गऱ्यो भने त म डेन्जर कराइदिन्छु। त्यस्तै हो केटा, यस्तै छु यही नै हो केटा, म जाने बाटो चाहिँ यही हो, सधैँको देखिरहेको हुन्छ होइन। अब यो तामनगरको हो, मलाई थाहा भएसम्म, अरू त मलाई थाहा भएन। यस्ता बुढो बाजेहरूले स्कुटी चलाउँछन् यार, मलाई बुढो फिल भइरह, बुढो भयो जस्तो लागिरह यार। कस्तो ब्लक हान्यो आज माथि हो, आज यार म भैँसी मात्र धेरै देखिरह्यो, यो गाई भैँसीहरू चाहिँ धेरै देखिरह्यो है गाई चाहिँ यार। अहिले उता पनि 4-5वटा भैँसीहरू देखिरहेको थियो, अहिले पनि यहाँ एकदमै गएछ। Cow is our national animal, cow have 4 legs. त्यही नै केटा, हल्का चाहिँ मेरो भ्लगमा चाहिँ केटाकेटीले हेर्दैछन् भने तिनीहरूको लागि एसे पनि तयार गरिदिन्छु म। अनि स्वाँ गऱ्यो होला यार, स्पिकरमा हावा जान्छ के अरे, अब यस्तो गर्दाखेरि अनि स्वाँ गऱ्यो होला। अनि यो बस आयो भोसडीको, यो रे यो अर्को बस हिजो आजभोलि यार के हो केटा यार, आजभोलि त मैले हिजो बसै भेटाएन, जाने बस सधैँ सधैँ भेटाइरहेको थिएँ, त्यो बस त भेटाएन आज। यहाँ रहेछ कपडा फालेको केटाले। अनि यतापट्टि चिरपालमा हेर्ने कुरा हेरौँ है गाइज, हेर्ने कुरा हेरौँ, नहेर्ने कुरा नहेरौँ, नसुन्ने कुरा नसुनौँ। इरिटेट लाग्छ भने गाइज तपाईँलाई ऊ के अरे भिडियो हेर्न मन लाग्दैन नि, मेरो भोइस मात्र सुनिदिनुहोस् होइन। अनि तपाईँलाई भोइस सुन्न मन लाग्दैन भने भोल्युम कम गर्नुहोस्, आइडिया दिन्छु कि म तपाईँलाई, भोल्युम कम गर्नुहोस् अनि हेर्नुहोस्। यस्तो हेर्नु पाउनु भनेको एकदम मजा हो क्या। यस्तो सबैलाई मजा आउँछ भन्ने कुरा हुन्न, तर मलाई चाहिँ किन हो किन यार, पहिला पहिला सानोमा नि होइन, तर मोटो भ्लगिङ त एकदमै कम हुन्थ्यो होइन मान्छेहरू। त्यो एमआरबी स्यामआरबी त पछि पछिबाट थाहा पाएको होइन, तर तिनीहरू पनि थिएन होला के। मलाई यो बाइकहरूमा चलाएको, यस्तो साइकलहरू चलाएको हेर्न चाहिँ यति मजा लाग्थ्यो कि युट्युबहरूमा त्यो भिडियो हुन्थेन। यस्तै भिडियोहरू के अरे यस्तो एकदमै धुस्नो नराम्रो भिडियोहरू चाहिँ हेर्थेँ मैले, डह्रो हेर्थेँ। यही हो केटा, भ्यू चाहिँ यस्तो हो, घरहरू नि बबाल बबाल छ यहाँ, कोही कोही चाहिँ एकदम प्रिमियम घरहरू छन्, एकदमै पुरानो घरहरू। हेर्ने नजरिया हो, तपाईँले कसरी हेर्नुहुन्छ। Beauty of the Nepal guys. त्यहाँबाट चाहिँ साइकल आइरहेको छ, यहाँ केटा साइकल आइरहेको छन्, हेरिरहेको छन् मान्छेहरूले। सोसियल मिडियामा हेर्न त त्यस्तै हो। ओ यहीँ हो, यहीँ हो ठाउँ, यहीँ ठाउँ हो मैले अस्ति बनाएको। सोसियल मिडियामा हेर्ने कुरा त त्यस्तै भयो, रियल लाइफमा स्ट्रगल चाहिँ हेर्छन् मान्छेहरूले। त्यही त गाइज यार, हात पट्यो यार। Shining because I cry a lot. यहाँ पनि छ केटा बवाल भ्यू। सही होला, बवाल आयो नि। गन्तव्यमा चाहियो। अनि के अरे स्टोरेज फुल भएर चाहिँ त्यता चाहिँ गर्न पाएन, अब चाहिँ सिधै जाने बेलामा गरौँला। मैले यहाँ चाहिँ कसको बाइक चिन्छु भन्दा यो एउटा बाइक, यो बाइक चिन्छु, एउटा मेरो दोस्तको, दोस्त त के भन्ने हो र, साथी जस्तै हो, अस्ति भर्खर चिनेको, यसलाई चिन्छु। अनि अरू त कसैको पनि चिन्दैन यार। अनि उयो बुलेट रहेछ यार यहाँ, रोयल इन्फिनाइट रहेछ, अर्को पनि आयो। त्यही होला, अब अहिले बेलुकीतिर भेटौँ। अब छुट्टी चाहिँ भयो, अब घर चल्दैछ। यस्तो छ। अनि यहाँ चाहिँ के भएको रहेछ यार, मस्ती मान्छेहरू टन्नै आएको छ उतापट्टि नि, बसहरू रोकेर के भयो होला। म यहाँ गन्तव्यमा आउँछु, मलाई थाहा छैन, तर कता कता अन्दाज लगाइरह्यो जस्तो लाग्छ, तर म यहाँ चाहिँ भन्दैन यार, पछि भन्छु, हेर्ने त्यही हो। अनि यहाँ चाहिँ क्याम्पस छ केटाहरू, Santosh hair and beauty salon. पहिला हाम्रो गाउँमा नि यस्तै थियो क्या। ल हुन्छ, अब चलिदिन्छु अनि उता गएर भेटौँला, उता परतिर गएर अनि कुरा गरौँ। मेरो प्यारो प्यारो साथीहरू, यहाँ चाहिँ एउटा कटकुरा जस्तो रहेछ, जुन चाहिँ एकदमै खुसी लाग्यो देखेर चाहिँ। यस्तो यस्तो कुराहरू देख्दा खुसी लाग्छ कि। सही हो। अनि उता चाहिँ चन्द्रमा लागेको छ। अनि एउटा नयाँ कुरा भनेको चाहिँ के रहेछ भन्दाखेरि गाइज होइन, यो पोलमा चाहिँ सिसिटिभी रहेछ कि केटा हो, सिसिटिभी जुन रियर आइटम हो कि। पोलमा चाहिँ एउटा पोलमा सिसिटिभी क्यामेरा छ भनेपछि यो सिसिटिभी यो बाटोको लागि भन्दा पनि यो घरको हुनसक्छ, पर्सनल हुनसक्छ सायद, यो पब्लिक त होइन होला।
उनी होला पर्सन होला। अनि यहाँ चाहिँ फुलहरू छ, उता पनि फुल छ, दामी छ। अनि मान्छेहरू पनि हुनुहुन्छ त्यहाँभित्र। अनि यहाँ चाहिँ सानो कुलो रहेछ, त्यहीँ हो केटा, उता केही पनि छैन। लास्टै पिसाब आयो यार, उता गएर गर्नुपर्छ। अहिले चाहिँ म अस्ति देखाएको थिएँ नि त डिडिबी रेस्टुरेन्ट भनेर के, त्यसको त्यो उ छ भन्थ्यो नि त, बोर्ड छ भन्थ्यो नि। पहिला पिसाब गरौँ अनि त्यसपछि म देखाउँछु है त। पहिला पिसाब गरौँ यार, लास्ट पिसाब आयो। ल केटा, गन्तव्यमा, गन्तव्य अरे, गन्तव्यबाट घर फर्किने क्रममा चाहिँ पानी त खानै पऱ्यो होइन। अनि चाहिँ पानी चाहिँ यहाँ छ, ल पानी त खानु, पानी खाऊँ अनि जाऊँ ल। आज चाहिँ अलि धेरै खाइयो पानी। अब घर गएर भेटौँला, सही हो। ल केटा, गन्तव्यबाट चाहिँ घर चाहिँ आइयो। अब भिडियो चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। आज चाहिँ खासै केही देखाउन पाइएन के अरे। यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यदि मन परेन भने चाहिँ तपाईँको मर्जी, जे गरे पनि हुन्छ। अनि आज चाहिँ केही पनि देखाउन पाइएन। ल यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सही हो।